भन्ने कुरामा मलाई गर्व पनि महसुस हुन्छ। अब मैले सम्बोधन गर्ने कुरामा म गायक मान्छे हो, म कलाकार मान्छे हो, मलाई त्यति ठुलो जुट्टा हालेर बोल्न पनि आउँदैन। अनि अर्को कुरो, म शुद्ध नेपाली भाषा मलाई बोल्न पनि त्यतिको मसँग दखल पनि छैन। त्यसैले गर्दाखेरि गीत गाउने बेला शब्द हेरियो, ह्रस्व दीर्घ छुट्याइयो, क ख ग घ छुट्याइयो, गाइयो। तर अहिले बोल्दाखेरि ममा त्यस्तो हुन सक्दैन है, तपाईँहरूले अलि करेक्सन गरेर सुन्नु होला। त्यसैले सम्बोधन गर्ने क्रममा मेरो मनमा जे छ तपाईँहरू सबैको मनमा त्यही छ। र मैले यहाँ जति देखिरहेको छु अघिदेखि पनि, मैले धेरैको नाम त मलाई याद छैन, तर धेरैजसो अनुहार नयाँ पनि छन्, पुराना पनि छन्। त्यसमा पनि सम्झना लायक लायकका अनुहारको नाम र अनुहार मैले देखेको पनि छु, अलिअलि नदेखेको पनि छु। त्यसैले सम्झिनै पर्ने यो क्षेत्रमा मलाई हिँडाउनको लागि सहयोग गर्ने यी प्रेरणादायी मेरा चाहिने साथीहरू, मेरा सहपाठीहरू, मेरो कमरेडहरू भनौँ, मैले नाम नलिई पनि राख्न त म पक्कै पनि सक्दिनँ। एक दुईजनाको मात्रै नाम लिउँला, धेरैको नाम लिन्न, किनभने यहाँ धेरै बोल्ने मेरो ऊ पनि छैन। ती मध्येमा कीर्तिपुर क्षेत्रमा पार्टी गठन गर्दाखेरिको प्रेरणा दिने साथीहरू मध्येमा पहिलो, दोस्रो, तेस्रो गरेर मैले दिँदाखेरि पहिलो नम्बरमा मैले यस्तो गर्नुपर्छ भन्ने व्यक्ति मध्येमा एकजना विजय सुब्बाजी हुनुहुन्छ। त्यस्तै अर्को मलाई एकदमै अभिभावक भनौँ, जेसुकै भने पनि अर्को व्यक्ति हुनुहुन्छ कृष्ण गोपाल श्रेष्ठ। अनि मेरा सहपाठीमा अर्को गाउँकैमा देवलाल महर्जन र सानु श्रेष्ठ हुनुहुन्छ। अनि हामीहरूले कीर्तिपुरमा त्यति बेला किसान पार्टी, सिकार्ने पार्टी के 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 हुँदा पनि अनि हामीलाई लागेको थियो कम्युनिस्ट पार्टी पो छैन रहेछ त, कम्युनिस्ट पार्टी त बनाउनु पर्ने भन्ने लागेर हामी तिनजना साथी मिलेर अनि कीर्तिपुरमा पहिलो कम्युनिस्ट पार्टी स्थापना गऱ्यौँ। यो कोअर्डिनेसन अगाडिको कुराहरू भयो। कोअर्डिनेसन भइसकेपछि अनि पार्टी गठन गरेको भयो। अनि त्यसपछि त अब धेरै कलेजका साथीहरू भए, धेरै साथीहरू थिए। अब त मैले नाम लिएर साध्य पनि भएन, तर सम्झना लायकका साथीहरू किन मैले उहाँहरूलाई सम्झना लायकका भने कृष्ण गोपाल सधैँभरि खाए नखाए घरमा आउनुहुन्छ, जहाँ तहीँ जानको लागि गर्नुहुन्थ्यो, उहाँको कुरो मान्थेँ। अनि हाम्रो विजय सुब्बाजी मलाई भेट्न आउनुहुन्थ्यो, मलाई भेट्न नपाएपछि गाउँका साथीहरूले उहाँले मलाई भेट्न आउँदाखेरि यो गाउँका मेरा दाजुभाइहरूले यो दुवालाई समाउन आएको होला, यो मान्छेको अनुहार नदेखाइकन यसलाई नभेटाउने भनेर गर्नुहुन्थ्यो विजय सुब्बाजी साथीहरूले। यस्ता यसरी हामीले सङ्गठनको कुराहरू गऱ्यौँ। अनि गीत गाउने कुरामा भजन मण्डलीबाट सुरु गरेर पहिला पहिला पुराना भजनहरू गाएर हामीले कुराकानी गऱ्यौँ र अनि त्यसरी नै गीत सित बनाएर चाहिँ नेपाल भाषामा, नेपाली भाषामा, अन्य अन्य भाषामा, तामाङ भाषामा, विभिन्न भाषामा, अघि पनि तपाईँहरूले भन्नुभयो भने चिनमा गएर चिनिया भाषामा समेत पनि मैले गाउँ गाउँबाट उठाएको अनुवाद गरेर सुनाएकै थिइनँ। त्यो पनि एक टुक्रा भए पनि सुनाउला। चिनिया भाषाको गाउँदाखेरिको जुन किसिमको एउटा हुन्छ त्यो चाहिँ म सुनाउला। अनि अर्को कुरा, धेरै कुरा गर्न त मलाई आउँदै आउँदैन, गायक मान्छेले गाउने नै किसिमले नै म सुनाउला। त्यसैले अनि बालगीतमा अनि यो हाम्रो परम्परागत चाहिने यो गाफा सङ्गीतहरूलाई अनि हाम्रो जनवादीकरण गरेर जनताको दुःख सुखमा चाहिने बाँधिएर अनि ठाउँ ठाउँमा जाँदाखेरि पश्चिमाञ्चलमा गयो भने पश्चिमका देउडा भाकामा त्यही गीत सुनाउने, पूर्वाञ्चल गयो भनेदेखि त्यही भाकामा चाहिने त्यस्तो गीतहरू बनाएर सुनाउने, अनि यसरी हामीले ठाउँ ठाउँमा गएर सुनाउने काम गर्थ्यौँ।
त्यस्तै कुरामा अब एक दिन त्यस्तै त्यस्तैमा चाहिँ नि हाम्रो रामेश र मन्जुलसँग पनि भेट भयो। अनि रामेश र मन्जुलसँग पनि भेट हुँदाखेरि अब काठमाडौँभित्र त नेवारहरूको नेवारी भाषा बाहेक अरू जान्दैन, अनि के गर्ने त? अब रामेश दाई नेवारै रहेछ, तर नेवारी भाषा नआउने रहेछ। उहाँलाई पनि पाखर समातेर तपाईँ नेवारी भाषा गीत गाउनुपर्छ भनेर नेवारी भाषामा मैले सिकाएर उहाँलाई नेपाल भाषामा पनि ल्याएँ। उहाँले पनि राम्रो स्वीकार्नुभयो, आउनुभयो, गर्यो। अब यो कुरा पनि छोडौँ। मैले कति क्रान्तिकारी गीत गाएँ, कति जनताका गीत गाएँ, कति संस्कारका गीत गाएँ, कति संस्कृतिका गीत गाएँ, कति हाम्रा सामाजिक व्यवहारका गीतहरू गाएँ। यो मेरो आफ्नो पारिवारिक जस्तै मलाई चाहिँ लाग्छ। त्यस भएको हुनाले ती सबै कुरालाई बिर्सेर पनि हरेक चेतनालाई, हरेक चिन्तनलाई नयाँ किसिमले ऊर्जा दिन हामीले सक्नुपर्छ भन्ने ममा एउटा जागृत भयो। त्यो कहाँनिर भयो त भनेर भनेपछि जब मदन भण्डारी हाम्रो क्षेत्रबाट उहाँले ऊ चाहिँ गर्नुभयो, उम्मेदवार दिएर उहाँ चुनावमा लाग्नुभयो, म सँगसँगै जान्थेँ। उहाँ भन्नुहुन्थ्यो मलाई, मैले बोल्नुभन्दा अगाडि तपाईँको गीत चाहिन्छ है भन्नुहुन्थ्यो। म गाउँथेँ पनि, म गाइदिन्थेँ पनि। अनि त्यही बेलामा गाडीमा पनि सँगसँगै हिँड्थेँ। अनि उहाँले भन्नुहुन्छ, तपाईँले पनि एउटा जनताको लागि केही चाहिँ एउटा गर्नुपर्छ भनेर भनेपछि ममा पनि एउटा जागृत भयो। उहाँले पनि मलाई अलिकति सङ्केत चाहिँ दिनुभएको थियो कि अब जनताको भाषामा जनभाषाकालाई रूपान्तरण गर्नको लागि तपाईँले एउटा म्युजिकोलोजी, पिपुल्स म्युजिकोलोजीको एउटा तपाईँले अवधारणा बनाउनुहोस् भनेपछि त्यो अहिलेसम्म भएको छ, भएको छैन, तर त्यो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। आज हामीले दुई तिनवटा किताब विमोचन पनि गरिदियौँ, कुनै दिन त्यो पनि विमोचन गर्ने दिन नआउला भनेर म चाहिँ भन्दिनँ। जनताको म्युजिकोलोजीको गीतहरू पक्कै पनि आउँछ है, तपाईँहरूले पर्खेर बस्नुहोला, ढिलो चाँडो आउँछ। हुन त मेरो उमेर पनि अलिकति तल त भइसकेको छ, अब मलाई पनि केही छैन। अब म त 100 वर्ष पुग्नुलाई 24-25 वर्ष मात्रै बाँकी छ। तर पनि मनभित्र छ, मेरा भाइहरू छन्, मेरो भतिजाहरू छन्, अर्को नयाँ पिँढीहरू आउँछ, उनीहरूले गर्ला नि, उनीहरूलाई नगर्ने भन्ने कुरा त होइन। तर मैले केही कुरा बनाएको पनि अहिले यो सुनाउने बेला चाहिँ भएन, तर मैले टिपोटको रूपमा त बनाएर ल्याएकै छु, तर पनि अहिले चाहिँ यो कुरा होइन। अब म अलिकति हिजो गएका, हिजो गाएका, हाम्रो जिल्ला जिल्लामा यताउति गरेर गाएका गीतको केही छनकहरू म चाहिँ नि तपाईँहरूसँग सुनाउन चाहन्छु, त्यो अनुमति माग्छु। म पश्चिम गएँ। पश्चिमतिर जाँदाखेरि कार्यक्रम गर्दा गर्दै ठुल्ठुलो कार्यक्रममा कुनै कुनै भाइ बहिनीहरूले सानो चिटमा 1 रुपियाँ राखेर अनि हामीलाई देउडा गीत सुनाइदिनु। अब 1 रुपियाँ मलाई पुरस्कार दिने, अनि म सुनाइदिन्थेँ। त्यति बेलाको देउडा गीत भने अब नानीहरूको लागि अलिकति चाहिने गीत त मैले सुनाउनु पर्ने भयो, अनि मैले सुनाइदिन्थेँ। त्यसको एक एक लाइनमा एउटा पश्चिमी भाका र एउटा हामीले बनाएको लयमा म सुनाइदिन्थेँ। त्यसको त्यो लामो छैन, तपाईँहरूले अलिक अन्यथा नमान्नु होला। अनि मैले कहिलेकाहीँ म के भन्थेँ भने, क ख ग घ ABCD लेख्ने बानी राम्रो, रिसाउने कराउने रुने बानी नराम्रो, यसो सुनाइदिन्थेँ विद्यार्थीहरूलाई। अनि देउडा भाकामा उनीहरूको आफ्नो भाका चाहिँदो रहेछ, अनि मैले त्यसैलाई त्यहाँको पश्चिमी भाकामा क ख ग घ ABCD लेख्ने बानी राम्रा, ए रिसाउन्या कराउन्या रुन्या बानी। कहिले त्यही गीत पश्चिमी भाकामा, कहिले त्यही गीत हाम्रो आधुनिक भाकामा, कहिले केही भाकामा, नेवारी भाषामा यताउति गरेर म सुनाइदिन्थेँ। अनि अर्को एउटा सम्झिनुपर्ने, यो उपत्यकाभित्र देउडा गीत भनेको रेडियोमा सुन्थ्यो, भजनमा सुनिन्थ्यो, सुनाइन्थ्यो, तर यो उपत्यकाभित्र देउडा गीत गाउने यसरी खुल्लामा कसैले पनि गाएको थिएन। अनि मैले अलिकति यो त मैले गाउनुपर्छ भनेर अस्ति भर्खर चाहिँ विश्व परलोक पनि गयो। यस्तो बेलामा मैले खुल्ला मञ्चमा एकजना भीमबहादुर थापा भन्ने हामीसँगै बिएड पढ्ने साथी एजुकेसनमा, उहाँसँग मिलेर मैले खुल्ला मञ्चमा एउटा गीत सुनाइदिएँ, पश्चिमी भाषाको। त्यो चाहिँ अलिकति प्रगतिशील पनि हो, अलिकति पुरानो पनि हो। त्यसमा शब्द चाहिँ तपाईँहरू आफै बुझ्नुहोस्। तस्बिर टाँस्याकै छन् मन मेरो साउनको राति, तस्बिर टाँस्याकै छन्। के दन्त हाँस्याकै छन्, के दन्त हाँस्याकै छन् मन मेरो साउनको राति, दन्त हाँस्याकै छन्। तस्बिर टाँस्याकै छन् नेपाल हनुमान ढोका, तस्बिर टाँस्याकै छन्। राजा त त्यतिकै बस्या रहेछ। यस्तो गीत मैले खुल्ला मञ्चमा पहिलोचोटि गाउने म उपत्यकाभित्रको नेवार पो रहेछु, अरू कसैले गाएको थिएन। यसरी धेरै अब पूर्वाञ्चल गइयो, उत्तराञ्चल गइयो, अब के अरे उहाँ तराईतिर पनि गइयो। अनि तराईमा पनि गीत यताउति सुनाउनु परेपछि तराईमा पनि अब हामीलाई देखेपछि उनीहरूले पनि अलिकति हाम्रो तराईको भाषा, हाम्रो यो अलिअलि भाषाहरू बोलिदिए हुन्छ भने जस्तो लागेको थियो। अनि मैले त्यहाँ पनि एउटा दुईटा गीत एउटा मात्र सुनाउँछु तपाईँहरूलाई। त्यो गीत अलिकति कथानको गीत हो कि एउटा तराईमा बस्ने एउटा केटी, अनि त्यसपछि ऊ काठमाडौँ आउँछ। काठमाडौँ आउने बेलामा उसलाई मनपर्ने एउटा केटोलाई भेट्छ, अनि गाडामा आएर बसेको। तर त्यो केटोलाई हात दिँदाखेरि त्यो केटोले हेर्दै हेरेन। अनि उसले त्यति बेला नै भन्छ के, त्यो अलिकति मात्र है, यो तराई छनौटमा छ यो। अरे हो सुन रे सिया राम, सुन रे सिया राम, सुन रे सिया राम, अब म देहा थर्कन। जब मैले गाडा चढे तिमीलाई हात दिए, तिमीले तान्दै तान्दैनौ, तिमीले तान्दै तानेनौ। अब तिमी घोङ्गे टिप पिपलको छाहरी बस, अब म देह थर्कन, अब म देह थर्कन। र यसको कथा छ। अनि उसले यहाँ आएर साहुसँग उसको पेट बोकेको हुन्छ, अनि त्यसपछि अदालत जान्छ, अदालतबाट उसले अलिकति न्याय पाउँछ भनेको त्यहाँबाट पनि नपाएर ऊ आफै मर्छ। त्यस्तो देखाएको थियो। अलि लामो भएर मैले नसुनाएको। यसरी बिहार जाँदा, यता जाँदा, उता जाँदा, यता जाँदा मैले धेरै यसरी हामीले भोग्दै गएका हौँ। अब अर्को कुरो, यसरी मैले बालगीतहरू पनि अलिकति सुनाएँ, अनि यो जागरणका गीतहरू पनि सुनाएँ र अरू अरू धेरै कुराहरू सुनाएँ। अब यही जनताकै गीत गाउने क्रममा यस्तै यस्तै बेलामा अनेरासु बियोको गीत बनाउनु पर्यो भनेर मलाई आयो। अनि चाहिँ नि अहिले त धेरै विद्यार्थीहरूले यो गीत सुन्नु पनि भएको होला, गाउनु पनि भएको होला।
अन्य रासो बिउ जिन्दाबाद भन्ने गीत तपाईँहरूले सुन्नुभएको होला, त्यो मेरै सङ्गीत हो। अनि अखिल भारत नेपाली विद्यार्थी सङ्घ इन्डियामा गएर यसरी बस्दाखेरि अब आज यसो बिउको गीत पनि बनाएँ। यसरी ठाउँ ठाउँमा बेला बेलामा परे परेको बेलामा यसरी हामीले गीत सुनाउँदै त गएँ नै। अर्को एउटा गीत तपाईँहरूले कसले सुनेको छैन, राजामती कुमती झिकै वर्ष किनकि भन्ने गीत कसैले पनि नसुनेको हुँदैन होला। एकजना त्यस्तै म्युजिकोलोजिस्टले मेरो विषयमा एउटा किताब लेखेको मैले भेटिनँ, त्यो मेरो भाइ उहाँले सायद रुपेन्द्रले थाहा पाउनु भएको होला। तपाईँहरूले अहिले यहाँ राजामती पछिको दोस्रो नेपाल भाषामा सबभन्दा चल्ने गीत भनेको त्यो सिलुसाया भेग हो। अहिले म सुनाउन चाहन्न, तर त्यो राजामती पछिको दोस्रो चर्चित गीत हो। उहाँले चाहिँ नि सिगफ्रिड लिनहार्ट भन्ने एकजना जर्मन लेखक, यही नेपाल भाषा सम्बन्धी के अरे म्युजिक सम्बन्धी म्युजिकोलोजिस्ट नै हो त्यो उहाँको जन्मदिनको खुसियालीमा मेरो विषयमा राजामतीको रामकृष्ण भनेर उहाँले किताबै लेखेर उहाँलाई दिएको मैले अहिले भेटाउन सकेको छैन। मसँग एक कपी भएको पनि हराएको छ, तर कुनै दिन त्यो पनि आउला। यसरी जनताकै गीत गाउने क्रममा मैले त्यो खालि गाउँ गाउँबाट उठ एक गुरुमा एक दिन यस्तै यस्तै मात्र पनि गीत गाएको होइन, जनतासँग नजिकिएर एउटा म्युजिकोलोजिकल सिस्टमलाई अगाडि बढाउनु पर्छ भनेर अहिले जुन हाम्रो मदन भण्डारी फाउन्डेसनको पनि जुन लक्ष्य थियो, त्यो फाउन्डेसनले अब यी हामी जनताका सुख दुःख गीतहरूलाई अभिलेखीकरण गर्ने कि नगर्ने, यसलाई चाहिँ हामीले राम्रोसँग अगाडि बनाएर चाहिँ अरूलाई पुर्याउने कि नपुर्याउने त, नेपालीको मात्र होइन अब विदेशमा पनि पुर्याउनु पर्ने आवश्यकता देखिएको हुनाले अनि पिपुल्स म्युजिकोलोजीलाई हामीले अहिले बढाउनुपर्छ। गीतमा मात्र होइन, नृत्य त्यस्तै छन् अनि हाम्रो वाद्यवादन त्यस्तै छन्। अहिलेसम्म हामीले देखेको त के हो, खालि मादल बजाएको छ, नाचेको छ, रमाइलो गरेको छ। तर रमाइलो मादलै बजार मात्र हुन्छ, मादल बजाएर रमाइलो त हुन्छ नि, तर त्यहाँभित्र गरिने रमाइलोभित्र पनि एउटा आत्मरञ्जन हुनुपर्छ। त्यो जनताको दुःख र सुखसँग टाँसिएको एउटा शास्त्रीय पद्धति त्यसमा हामीले भेटाउन सक्यौँ भने त्यो। अब अर्को कुरो के हो भने हामीले आज जति पनि यहाँ फल्ना म्युजिसियन, फल्ना कलाकार, फल्ना ढिस्का भनेको छ, उहाँहरू सबै कहाँबाट सिकेर आउनुभएको छ? भातखण्डे शास्त्रीय सङ्गीत सिकेर आउनुभएको छ, भातखण्डे नृत्यहरू सिकेर आउनुभएको छ। तर हाम्रो नेपाली नृत्यको खोइ कहाँ छ? त्यसको कुनै लेखाजोखा छ त? त्यसको हामीले पाठ्यक्रमहरू बनाउन सकेको छ त? त्यसलाई कसरी डेभलप गर्ने भन्ने कुराहरूमा हामीले काहीँ अनुसन्धान अन्वेषण गर्न सकेको छ त? छैन। त्यो कुराको लागि पनि अब आउने पिँढीलाई त्यो पनि दिनुपर्छ। हामीले नेपालको माटोमा उब्जिएका सङ्गीत, नृत्य र वाद्यवादनहरूलाई उजागर गर्नुपर्छ। म धेरै बोल्न त सोचेको थिएँ, तर त्यो किताब पनि कुनै दिन विमोचन गर्नको लागि तपाईँहरू सामु धेरै थोरै जे जस्तै भए पनि आउन सक्छ होला। यो कुरो पक्का चाहिँ तपाईँहरूले सम्झिराख्नुहोला, गरिन्छ होला। यो कुरामा हामीले द्विमत गर्दैनौँ, हामी प्रयासमा छौँ। अब अर्को मसँग खोज्ने कुरा त केही पनि छैन। अब म एउटा गीत गाएर अनि तपाईँहरूसँग म बिदा माग्छु। पहिलोमा त म बालगीत नै गाउँछु। बालकलाई म विद्यालयको शिक्षक भएको नाताले म बालकलाई कसरी शिक्षा दीक्षा दिनुपर्छ र बालकलाई चेतना कसरी दिनुपर्छ भन्ने एउटा गीत। त्यो गीतभित्र पनि एउटा चरा र एउटा नानी बिचको कुराकानी हुन्छ, त्यो चाहिँ म अहिले सुनाउन चाहन्छु। चरा किन ठोक्छौ तिमी पिजडाको डन्डी, चरा किन ठोक्छौ तिमी पिजडाको डन्डी, मन पर्दैन कति मलाई यस्तो घेराबन्दी, मन पर्दैन कति मलाई यस्तो घेराबन्दी।
दाना छ नि पिउनलाई पानी, खानलाई दाना छ नि पिउनलाई पानी, जिन्दगानी दाना पानी मात्र होइन नानी, जिन्दगानी दाना पानी मात्र होइन नानी। कसो गरे राम्रो हुन्छ तिम्रो जिन्दगानी, कसो गरे राम्रो हुन्छ तिम्रो जिन्दगानी, सिँगै आकाश खगालेर उड्ने मेरो बानी, सिँगै आकाश खगालेर उड्ने मेरो बानी, सिँगै आकाश खगालेर उड्ने।